नमस्कार आदरणीय दर्शकवृन्द, यहाँलाई स्वागत छ, अभिवादन छ। म शङ्कर भूषाल। आदरणीय दर्शकहरू, अहिले हामी इस्मा गाउँपालिका, गुल्मी जिल्लाको इस्मा गाउँपालिकामा आएका छौँ। यहाँ एउटा दर्दनाक कथा छ आदरणीय दर्शकवृन्द, तपाईँलाई हामी पुरा भिडियो देखाउँछौँ, अन्त्यसम्म हेर्नुहोला भिडियो। खास गरी यहाँ एकजना बच्चालाई 10 वर्षदेखि गोठमा दाम्लोले बाँधेर, रस्सीले बाँधेर राखिएको छ। हामी यही यथार्थ बुझ्नको लागि यो स्थानसम्म आएका हौँ। देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा भाइ जसलाई 10 वर्षदेखि यही गोठमा भैँसेसँगै बाँधेर राखिएको छ। खास किन त भनेर हामीले उहाँको परिवारलाई प्रश्न गर्नको लागि आएका हौँ। के कारणले उनलाई यसरी गोठमा बाँधेर राखियो, खास गरी अब यसरी गोठमा नै बाँध्नुपर्ने कारण चाहिँ के हो, यो विषयमा हामीले एउटा भिडियो तयार पारेका छौँ। उहाँहरूसँग परिवारसँग कुराकानी गरेका छौँ। दर्शकवृन्द, लागौँ सोही कुराकानीतर्फ। स्वागत छ यहाँलाई।
स्वागत छ।
स्वागत छ।
अनि यसरी बाँधेर राख्नु भएको रहेछ आफ्नो छोरालाई, छोरा होइन तपाईँको,
हजुर,
हजुर,
कति भयो यसरी खुट्टामा यसरी भैँसीसँग गोठमा बाँधेर राखेको चाहिँ?
10 वर्ष भयो,
10 वर्ष भयो हाम्रो।
10 वर्ष भयो है। अनि उमेर चाहिँ कति हो छोराको?
20 वर्ष,
20 वर्ष भयो। पहिला 10 वर्षसम्म घिसिरहेर हिँड्थ्यो, घिसिरहन्थ्यो, हिँड्ने थिएन।
7 वर्षसम्म घिसेर हिँडेको। त्यहाँपछि हामीले औषधि गर्दा त्यत्तिको टाउकोले धान्ने थिएन, हिँड्ने थिएन। हामीले औषधि गर्दाखेरि हिँड्न लायो, टाउकोले पनि धान्न लायो। त्यहाँपछि हामीले इन्डियादेखि यहाँ ल्याइयो। यहाँ ल्याइसकेपछि छरछिमेकीले सुहाएनन्, तेरो छोराले बेहोर्नु गर्छ, बाँधेर राख भने म बाँधेर राख्न बाध्यता भएँ, बाँधेर राख्न।
भन्नाले कस्तो, खुल्ला छोड्दाखेरि के हुन्छ र खास?
खुल्ला छोड्दाखेरि यस्तो गाई भैँसीलाई यस्तो भएको घाँसहरू लुछेर राखिदिन्छ, त्यही पनि भात दियो, तेरो छोराले यस्तो बेहोर्नु गर्यो भन्छन्। त्यसरी मैले बाँधेर राख्ने बाध्यता भएँ।
ए, अरू अरू पनि कामहरू बिगार गर्दै हिँडेर हो के त्यस्तो त्यति साह्रो त गर्नु पर्दैन थियो होला, बाँधेर राख्नु पर्ने अवस्था त थिएन कि जस्तो पनि लाग्छ हामीलाई, किनभने गोठमै बाँधेर घरमा पनि त राख्न सकिन्थ्यो होला होइन र?
हजुर, अरू घरमा पनि सकिन्थ्यो तर अब घरमा हामी छँदा खुल्लै राख्छौँ।
घरमा हुन्थ्यो, घरमा मान्दैन।
यति हामी नआउँदाखेरि यसको भुलान कोही हुन्न, यहाँ घाँस राखिदिने बस्ने गर्छ, त्यही भएर बाँधिदिन्छौँ। अब बिहान 6 बजे काममा कतै गयौँ भने पनि बेलुकी 6 बजीसम्म पनि यसले खान पाउन्न। अब घर हुँदा खान पाउँछ, घर नहुँदा त्यत्तिकै दिनभरि पनि भोकै बस्छ। म घर आउँदा 3 पहर पनि खाएर बस्छ। आज हामी बिहान कतै गयो
के खुवाउनुहुन्छ, कति बजे खुवाउनुहुन्छ कि कति टाइम खुवाउनुहुन्छ? भोक लाग्यो भन्छन् कि भन्दैनन्?
भोक लाग्यो भने त भन्छ, खाने हो, माम खाने हो, पानी खाने हो, भाइ दाइ भन्छ, माग्छ खान त। दिसा जान्छु भन्दाखेरि पनि अब जान्छु भन्छ, टोइलेट जान्छु भन्छ।
भनेपछि त एकदमै गाह्रो भइरहेछ। कति भाइ छोराहरू चाहिँ तपाईँको?
मेरो 3 भाइ छोराहरू,
3 भाइ छन्।
3 भाइ है।
हजुर,
भनेपछि ऊ चाहिँ कति, कुन चाहिँ?
यो माइलो छोरा।
यो माइलो।
माइलो।
हजुर,
तपाईँहरूलाई त अत्यन्तै गाह्रो भइरहेछ होइन?
हजुर,
अब छोराको यो स्थितिबाट चाहिँ तपाईँहरू त अब भनौँ न एक किसिमले दिक्क भइसक्नु भएको छ होइन? अब बिगार गर्दै काम बिगार्दै हिँडिसके पछाडि छिमेकीको त्यो अब भनाइ सहन नसकेर यसरी गोठमै बाँध्नुभयो। यो मान्छेहरू आवजावत गर्ने ठाउँमा अथवा त्यही घरको जो खम्बाहरूमा अगाडिपट्टि के भन्छ बरन्डातिर बाँधेको भए पनि हुन्थ्यो कि भन्ने हाम्रो विचार हो।
त्यहाँ मान्दिनँ।
त्यति मान्दैन के अरे, त्यही पनि बाँधेर जान्छु, कहिले गोठमा पनि बाँधेर जान्छु।
यो भैँसीले हान्दैन?
हान्दैन, जस्तै माने भैँसीहरूलाई पनि केही गर्दैन।
ए, एकदम गाह्रो भइरहेछ त तपाईँलाई त। खास गरी उपचार गर्न सम्भव नभएर हो यो, उपचार गर्न सक्नु भएन कि के भयो?
हजुर, उपचार गर्न सकिएन। पहिला त धेरै गरियो तर अहिले अब उपाय लागेन, नलागिसकेपछि अब के गर्ने,
कति खर्च लाग्छ भन्ने कुरा भएछ?
भयो छैन, यति खर्च लाग्छ भन्ने भयो छैन।
यो मानसिक सन्तुलन बिग्रेरै होला, दिमागले नै काम नगरेर होला होइन?
हजुर, त्यही हो,
यसको उपचार छ, हुन्छ हुन्न, के के भनेको छ हस्पिटलमा चाहिँ?
पहिल्यै हो के अरे भनेको, यतिकन मानसिक रोग जस्तो छ, यसलाई उपचार लाग्छ कि दिमागको कम छ, लुम्बिनीमा त्यही हो भनेको, आम्दामा पनि त्यही हो भनेको, नेपालमा के अरे अरू अन्त त उयो इन्डियामा जो हामीले यति घिसेर हिँड्थ्यो, हिँड्दाखेरि पनि औषधि गरेर हिँड्ने उड्ने भएको, टाउकाले धान्ने भयो। 7 वर्षसम्म आफ्नो खुट्टाले हिँडेको होइन, टाउकाले धानेको होइन, त्यति उपचार गरेर ल्याएक्यौँ। त्यहाँदेखि मैले औषधि खुवाइ छैन, लुम्बिनीया लगेको त्यही हो भनेको, त्यहाँदेखि मैले कहीँ लगेको छैन।
अनि यसरी त छोराकै स्याहार गर्न त तपाईँलाई त एकदमै गाह्रो छ।
खटिनै पर्ने अवस्था कि होइन?
हजुर।
हजुर
भनेपछि अब अरू छोराहरू चाहिँ कहाँ कहाँ हुनुहुन्छ तपाईँको चाहिँ? आम्दानीको स्रोतहरू के छ? तपाईँहरूलाई गाह्रो होला अब यसरी अपाङ्ग छोरालाई यसरी राख्नु भएको छ होइन, गाह्रो पनि त हुन्छ नि। खास गरी उपचारमै पैसा नभइसके पछाडि स्रोत चाहिँ के छ, आम्दानी चाहिँ के हुन्छ, छोराहरू कहाँ हुनुहुन्छ?
छोरा एउटा जेठ छोरा काठमाडौँ छ, लेबर काम गर्छ, फोन पनि गर्दैन, बोल्दैन। छोरा बुहारी छ, नाति छ। एउटा छोरा सानै छ, एकछिन गयो, एउटा यही हो, तिनवटा छोरा हुन् मेरो।
तपाईँहरू चाहिँ अब मजदुरी ज्याला मजदुरी गरेर होइन
हजुर
हजुर
परिवार चलाइरहनु भएको छ।
हजुर
हजुर।
ए भनेपछि त गाह्रो हुन्छ नि अब 20 वर्षको मान्छे होइन अब यस्तो भएर खुट्टामा रसीले बाँध्नु परिरहेछ है।
हजुर हजुर।
अनि यो बाटोमा हिँड्ने मान्छेहरूलाई चाहिँ पिट्ने कुट्ने तर्साउने लखेट्ने
अह, अरूले हान्छन्, यसले कसैलाई नै हान्दैन।
गर्दैन गर्दैन,
ए हो र?
हजुर, कसैलाई नै हान्दैन।
कसैलाई पिट्ने ओर्ने केही गर्दैन। यसैलाई चाहिँ उल्टो पिट्छन्, त्यही भएर अरूले पिट्न भन्दा त किन हो भनेर मैले आफै बाँधेर राख्छु। म घर छँदा त खुल्ला छोडिदिन्छु, म कतै गएँ भने बाँधेर छोडिदिन्छु।
अब तपाईँहरूको साससम्म हुनसम्म त उसले चाहिँ स्याहार पाउला होइन, त्यस पछाडि के होला त?
हजुर हो, त्यही भनेर हो।
अब
म मेरो सास त मैले जस्तो दुःख गरेर पाल्ला, म पछि केही हुँदा कसले पाल्ला, कसले हेर्ला, यो देख्न भन्दा मेरो अगाडि केही भए पनि म चित्त बुझ्न।
तपाईँ छन्जरी त त्यो सबै हुन्छ होइन। अब आफ्नो छोरा जस्तो भए पनि माया लाग्छ होइन र?
हजुर हो।
अब जस्तो भए पनि माया लाग्छ, अपाङ्गै होस् अथवा बोल्नै नसक्ने होस्, जेसुकै होस्, सास सहुनसम्म रहुनसम्म चाहिँ माया लाग्ने होइन।
हजुर हजुर
अब केही भइहाल्यो भने हामीलाई अब छोराले के गर्ला, कसले राख्ला भन्ने त पिर त लागिहाल्छ नि होइन र?
हजुर
अब दाजुभाइले पनि हेर्ने अवस्था नहोला, किनभने अब यस्तो भइसके पछाडि हेर्दैनन् पनि।
हजुर। उनीहरूले त हेर्ने कुरो त भएन। हेर्नुहोस् सर, अब हामी छन् भने पो हामीले पाल्ने हो। अब हाम्रो सिकापछि त अब कसैले नै हेर्दैनन्।
एकदमै गाह्रो हुन्छ त्यस पछाडि त। अहिले कतिको दुःख दिने ओर्ने कतिको गर्छन् भाइले चाहिँ?
यति दुःख दिँदैन। हामीले त धेरै बाँधेर राखिराख्थ्यौँ। अहिले सबै सरहरू आएर कसले के भन्छ त, तिमीहरू घर छँदा फुकाइदिनुहोस् भनेर धेरै जसो फुकाएर राख्छौँ। फुकाएर राखिसकेपछि कोही गाडी आए पनि कोही केही भए पनि म पनि मम्मी टीमा जाने हो, क क गर्न जाने हो दाइ भाइसित भन्छ। त्यति धेरै बाँधेर राख्दैनौँ। म कतै जाँदाखेरि मात्र बाँधेर राख्छु, नत्र म घर आउँदा बिरामी हुँदा फुकाएरै छोडिदिन्छु।
कसैले उपचार गर्दैछौँ हामीले भनेर कोही सङ्घ संस्थाहरू आएर भन्नुभएको छैन तपाईँहरूको लागि? अब हुन्छ नि त सहयोगको लागि, अब अवस्था कमजोर छ यहाँहरूको,
कसैले भन्नुभयो होइन, हिरा सरले भन्नुहुन्थ्यो ल सस्तो राम्रो ठाउँमा सस्तो खोज्दै अब छोरा लैजाने होला के अरे भन्नुभएको थियो। मेरो मकै पाकेछ, मकै पाकिसकेपछि कोदो रोपेर जाम्ला भनेकी अब सबै काम भ्याइसकेँ। एकचोटि फोन गरी छैन मैले, उहाँलाई फोन गरेर सोधेर कहिले पठाउनुहुन्छ, एकचोटि लैजाने काठमाडौँ लान पर्यो भन्नुहुन्थ्यो के अरे उहाँले, नत्र कोही आएन।
उपचार गरिदिन्छौँ भनेर त्यस्तो केही पनि छैन होइन?
छैन, केही पनि छैन।
तपाईँ चाहिँ के ज्याला मजदुरी के गर्नुहुन्छ खास गरी?
अब काम पाए काम गर्ने, नभए भने अब घरै घरै भयो।
ए अनि तपाईँले
मैले त अब कसैले मेला भने जाने हो के, मेला नभने अब यसैको सुसार गर्ने भैँसी छ, अब कतै जाने उपाय छ।
कति खुवाउनुहुन्छ, कति टाइम खुवाउनुहुन्छ, कति भोक मान्छन्, के गर्छन्, खाना मिठो मान्छन् कि मान्दैनन्?
बिहान बेलुका उठेर हो खाने।
बिहान उठेपछि 7 बजेलाई खाना चाहियो, त्यहाँपछि 1 बजीतिर 4 बजीतिर खाना दिने हो। खाना त खान्छ, राम्रै खान्छ, जस्तो भए पनि हुन्छ।
अरू समस्या अरू बिरामी त हुन्नन् नि होइन? अब ज्वरो आउने, अब अरू अरू हुन्छ नि त, पेट दुख्ने, अरू अब हात खुट्टा पनि अब हेर्दाखेरि त ठिकै ठिकै छन् होइन?
त्यस्तो छैन, ठिकै छन्, ठिकै छन्, हातखुट्टा पनि ठिकै छन्। अब खाना पनि राम्रै खान्छ। जब बिरामी ज्वरो आयो भने अब कति दिनसम्म बिरामी हुन्छ, औषधि नखाए पनि आफै सन्चो हुन्छ। यसले खाना केही खान्न, पानी बाहेक केही खान्न जब बिरामी भयो भने।
अब स्कुल त अब के के आधारमा पढाउने र होइन, दिमागले नै गर्न राम्रोसँग चाहिँ सम्झन नसके पछाडि स्मरण शक्ति पनि छैन होला, त्यही भएर नै यस्तो। अनि यहाँ वरिपरि छिमेकीहरूले के कस्तो भन्नुहुन्छ उहाँको विषयमा, तपाईँहरूलाई के कस्तो चाहिँ व्यवहार गर्नुहुन्छ?
उहाँको छिमेकीहरूले त कसैले सहँदैनन्, यही घर हो केही नभन्ने, नत्र कुनै घरमा सहन्नन्।
ए खुमेको घरमा कसैले केही भन्दैनन्, के गर्ने यस्तो अपाङ्ग छ किन भन्छन्,
अब बिठै गरिदिन्छन् होला नि त अब होइन, अब छिमेकमा गएर गर्छन्,
बिठै त्यही गाई भैँसी थिम गएर अरू अगाडि गएर घाँस सबै हालिदिन्छ, त्यही हो,
केही गर्दैन। गाई बस्ने कहाँ रेडियो बज्छ उहीँ जाने, कहाँ नाच्छन् उहीँ जाने, त्यति हो।
अरू केही पनि गर्दैन।
त्यही पनि सहँदैनन्। त्यो छोराले यस्तो भन्यो उस्तो भन्यो भन्छन्।
यताउति लुछेर ओरेर सबै हालिदिन्छ, राखिदिन्छ अगाडि,
यो घरमा गएपछि यो घरमा खुमेको घरमा गएपछि केही भन्दैनन्, बस
अरू केही।
के होला त यस्तो जनावरप्रतिको प्रेम, जनावरसँग चाहिँ खेल्न रुचाउने होइन, यस्तो चाहिँ ऊ रहेछ।
नानी। हजुर,
हजुर, त्यही गर्छ, अरू बिठाइ केही गर्दैन यसले, हान्दैन कसैलाई, यसैलाई उल्टै हान्छन्।
कसैलाई हान्ने ओर्ने कसैलाई केही भन्ने होइन, उल्टै उल्टै यसलाई पिट्छन्। उसले पिट्नभन्दा किन
कतिको बुझ्न सक्छन् यिनले कुराहरू।
कुराहरू यसले सबै बुझ्छ। यसको दिमाग कम भएर हो कि के हो कि, मैले अस्ति पोथी लिएर आइज भने ल्याएर आयो, कुचो ल्याइज भने ल्यायो, जनानी भैँसीलाई घाँस राखिदियो भने त्यो घाँस पनि दियो। यसको कति कति थोरै दिमागमा के गर्छ कुन्नी, यतिले मानेन, बुझ्छ कुरा मम्मी पापा भाइ भाइ भन्छ।
अनि यतिखेर हजुर सबैले तपाईँको भिडियोहरू हेरेर बस्नु भएको छ होला, पक्कै पनि देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ त यो भिडियो हेर्ने, तपाईँहरूको कुराकानी हेर्ने आदरणीय दर्शकहरूलाई?
मैले त देश विदेशमा भएका दिदीबहिनी दाजुभाइहरूले कसैले सहयोग दिए पर मेरो छोरालाई यति राम्रो उपचार भइदिए पर दिमागको हस्पिटलमा लगेर कतै उपचार गर्ने थिएँ भनेर मैले पहिल्यैदेखि भनेको छु। आज त चारचोटि भयो, अस्ति पनि आउनुभएको थियो 9 गते, एकजना दुईजना सरहरू पहिला पनि आउनुभएको थियो।
हजुर
तर कतिवटा
हस् हुन्छ। अब सहयोग जुट्यो भने यो दयनीय अवस्था, यो दर्दनाक अवस्थाबाट चाहिँ यो भाइलाई उन्मुक्ति दिनको लागि कसैको मनमा दया पलायो भने, कसैले सहयोग गर्न चाहनुभयो भने पक्कै पनि सहयोग गर्नुहुनेछ। त्यो भयो भने हामी फेरि तपाईँलाई भेट्न आउँछौँ। हुन्छ, कुराकानीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यसरी बाँधेर भन्दा पनि छोडेर राखिदिनुहोस् अब, किनभने अब अप्ठ्यारै परे त बाँध्ने हो होइन, अब एकदम गाह्रो हुन्छ भने त बाँध्ने हो। राति कहाँ राख्नुहुन्छ त?
राति अब कहिले मान्दैन मान्दैन भनेपछि के भने यहीँ भर्खरैमा बाँधेर राख्छौँ। पानी आए पनि अब रुच्छ, घाम लागे पनि अब डर्छ। यस्तै हो, दिउँसोमा माने त कोठामा लगेर सुताउने हो, नमाने त यहीँ बाहिरै बस्छ, त्यस्तै बानेर।
ए हजुर हजुर। अब यो अवस्थाबाट कसरी चाहिँ निकाल्न सकिन्छ होइन, सामान्य मानिस जस्तो दिमागको चाहिँ यो उपचार गरेर सामान्य मान्छे जस्तो बनाउन सकियो भने चाहिँ राम्रो हुन्थ्यो। अब किनभने तपाईँहरूलाई पनि त समस्या हुन्छ, अब पछि आफ्नो सेखा पछाडि त गाह्रो हुन्छ नि त होइन। हस् हुन्छ, कुराकानीको लागि धेरै धेरै धन्यवाद दिन्छु।
धेरै धेरै धन्यवाद छ।
हजुर, धेरै धन्यवाद दिन्छु। नमस्ते।
नचलिकन बस्दो रहेछ।
मुखानियो लुकासुरी दबाई।
ए छोरा है चट्ट बस्ने।
नचलिकन बस्दैन।
लुकाखाने यो लुकासुरी दबाई।
ए छोरा है चट्ट बस्ने।